आलु प्याज बहिनी, आलुको मात्रै हो।
के के खाने अब?
बटुक खाने अनि चिया खाने, पकौडा खाने, के छ चुकौनी त खाने।
अनि चुकौनी? पाल्पाको फेमस चुकौनी।
के होला यिनीहरू हेर्नु त, अब हजुरलाई के मनपर्छ त्यही खानु।
एक ठाउँमा पकौडा, एक ठाउँमा बटुक दिनु, अनि दुई ठाउँमा चुकौनी।
के
के को पकौडा?
चिया खानै पर्यो?
चिया त खानु पर्यो, पहिला चिया खाऊँ त्यसपछि अरू चिया पछि खाने।
होइन, चिया पछि खाने।
ल
पहिला त के अरे नास्ता खाएर चिया लास्टमा खानु है,
दिदीको पसलको नाम के अरे?
चिया हुन्छ।
जान्नु भएन।
पसलको नाम के छ अरे दिदी?
मेरो त्यही देख्नु हेर्नु भएन।
भन्नु न के हो? ल,
खै हेर के के चाहिन्छ कि चाहिन्छ रोक्न पर्ला बाबु।
पसलमा भन्दा त बाहिर प्याकिङमा धेरै जान्छ होला नि दिदी,
प्याकिङमा धेरै जान्छ पसलमा।
गाउँतिर।
कहिले काहीँ यो उसमा पनि जान्छ, यही खाना पनि प्लेट प्लेट पनि जान्छ, कहिले प्याकिङ पनि जान्छ। पहिलेको दिनमा प्याकिङ मात्रै जान्छ पहिलेको दिनमा।
तर प्याकिङ बढी जान्छ।
त्यस्तै हो यो व्यापार भनेको, केही जान्न सक्दैन।
हो,
आज हामी हजुरहरूलाई यस्तो ठाउँमा लिएर आएका छौँ जुन ठाउँ हजुर पाल्पाको एकदमै प्रसिद्ध ठाउँ। यसको नामहरू चाहिँ मान्छेहरूले चिन्ने नामहरू धेरै थरीथरीका छन्। कसैले जोरदारा भनेर चिन्नुहुन्छ, कसैले केराबारी, अथवा कसैले एकदम फेमस नाम भनेको चाहिँ तपाईँको बटुक खाने ठाउँ भनेर एकदम चिनिने ठाउँ हो यो। तपाईँको बुटवलदेखि पाल्पा गुल्मी जाने क्रममा यो ठाउँमा मान्छेले नरोक्ने ठाउँ भनेको यो ठाउँमा आएर बटुक पकौडा अनि चुकौनी नखाने भनेको मान्छे कोही पनि हुँदैन होला सायद।
पाल्पा आएर चुकौनी खाएन भने त्यो मान्छे मान्छे होइन। खान चटनी, वाह क्या चटनी हे हो। खुर्सानी त्यहीँ छ त। दिदीहरू बस्ने फेरि कहाँ हो?
हामी बस्नु त अलि माथि बाबु, डुम्रेभन्दा तल गाउँमा जानुपर्छ हामी त।
हो र? ए
बजारमा छैन, सुविधा छैन, असुविधा ठाउँमा हो।
ठिक ठिक।
त क्या भन्ने भन्छु पऱ्यो। राशिफल हेरेर आयो कि व्यापार हुन्छ कि हुन्न भन्ने।
के राखेको दिदी त्यो
यो होइन, यो तेरो दाम बटुक बनाउने यही हो।
मकै? ए हातले ह्यान्डमेड। वाउ, खोलाको छेउमा मिलन भाइ के रे
एकदम स्वच्छ वातावरण, हरियाली।
दाइले मस्त चुकौनी खानुभयो। वाउ मिठो।
बटुक अनि पकौडा अनि चुकौनी चाहिँ एकदम फेमस छ। यस बुटवलदेखि गुल्मी पाल्पा जाँदाखेरि
यो खाएनन् भने
खानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। सरोज खाजा पसलमा आएर बटुक पकौडा चाहिँ एकदम नम्बर वान एकदम
बिल्कुल पाल्पाको पकौडा होइन होला।
यो त होइन मेरो पकौडा नि होइन, प्याज र आलुको पकौडा अनि बटुक। अरू के दिनु बाबु?
कस्तो छ?
मिठो, एकदम बिल्कुल
बिल्कुल च्वाक।
प्लसै।
भात त 1 बजे गएर घर खाने।
घर गएर खाने हुन्छ, घरको भात पनि खानुपर्छ कि सधैँ बाहिरको खानुहुन्न बाबु, होइन र? बाहिरको खायो भने सधैँ बाहिरको बानी लाग्छ अरे क्या।
ओहो चियाको तर
पानी लिएर यसो गर्नुपर्छ कि पानी।
चिया बहुत मिठो हो के टेस्ट। आहा।
छुट्टै स्वाद, सबै कुरा नेचुरल हो क्या, मिठो।
मलाई के खानु मन लाग्यो? मलाई चाहिँ आइसक्रिम खानु मन।
तपाईँलाई यहाँको सबभन्दा के मनपर्छ?
चुकौनि बटुक सब बवाल छ।
अनि चिया खानुहुन्छ कि नै?
चिया म खान्छु।
हो, के के खानुभयो नि?
चुकौनि र
हाम्रो मगरले चिया खान्छन्, चिया खान्छन् भन्नुहोस् न बाबु।
हजुर आन्टी।
चिसो दिनु है।
के खानुहुन्छ?
यही हो, फ्रुटी राख्ने, कोक स्प्राइट राख्ने, यो राख्ने, लिची जुस, अनि यो रेड बुल राख्ने, पानी राख्ने।
कहाँदेखि ल्याउनुहुन्छ त नि?
यो यहीँ बेच्न ल्याउँछ नि, यहीँ राख्ने। अनि कोही बुटोलबाट ल्याउने। हजुरबाबुले खिचेर के गर्नु, बटुक धेरै भएको भए
बहुत छ बटुक।
होइन, यहाँ बाबु।
कति भयो दिदीले पसल गरे?
ए थुप्रै भयो बाबु म त।
कति भयो?
नपुग्छले।